पीडितले जसको आमा बुवा घाइते हुन्छ, आफै कानको जाली पोटाएर आफै गुप्ताङमा कुनै सामान हालेर अनि त्यस्तो ब्लडिङ गर्ने काम गर्छ त? कदापि गर्न सक्दैन। एउटा महिलाले जो एउटा कन्याकुमारी छ, जसको बिहेको सवाल छ, उसको जिन्दगीको सवाल छ, आरती साह मरिसकेको अवस्था छ, त्यो अवस्थामा त्यसरी हुनु भनेको त्यो एकदम दुःखद कुरा हो नि। तर गृह मन्त्रालयबाट त्यो कुटपिट एउटा घटना घट्यो, त्यो अदालतमा प्रवेश गरिसक्यो, त्यसले न्याय पाउने अवस्थामा अब अदालतले दिन्छ, तर त्यो ज्यादती भएको छ। त्यो के भन्छ आरती शाहको आमालाई, बुवालाई, बहिनीलाई, मामालाई त्यस्तो किसिमको यातना दिएको छ, हिरासतभित्र राखिएर एक दिन दुई दिन राखिएको छ। यो त धेरै दुखदायी हो। यो त जङ्गल राज जस्तै भइसकेको छ, यो त गुन्डा राज जस्तै भइसकेको छ। यस्तो प्रशासन नाङ्गै नाच्छ भने यो त धेरै अकल्पनीय, सोच्नुभन्दा पनि बढीको कुरा हो। यो कुरा भएको छ। तपाईँले भन्नुभयो तपाईँको कुरा अनुसार कि सिडिओ निर्दोष देखिएको छ, त उसले पनि सिडिओलाई निर्दोषै दियो, उसले चाहेको भए त सिडिओलाई पनि फसाउन सक्थ्यो नि त। सिडिओको नाम कहीँ पनि उसले उल्लेख गरेको छैन। यसकारण दोषी चाहिँ एसपी र डिएसपीको देखिएको छ। यसलाई कडा स्टेपका साथ हामीले कारवाही अगाडि बढाउँछौँ। अगर यसलाई कडाई अगाडि बढाएन भने हामी संसदभित्र यसलाई छलफलको विषय बनाएर भए पनि हामी सांसदहरू गृह मन्त्रालय घेराउ गर्नुपर्छ कि संसदभित्र बेल घेराउ गर्नुपर्छ, त्यसको लागि हामी तयार छौँ।